एभ्री टाइम हजुरले अघि नै भन्नुभयो, परीक्षा त लिइरहन्छ समयले, परीक्षा अझ लिइराख्ने टाइमहरू रहेछन्।
परीक्षा लिइरहनेछ अझै मान्छेहरूले। अब होइन, मैले त्यसलाई चाहिँ कस्तो भने नि दिपु सर, जस्तो सफलता र असफलताले मात्रै मान्छेहरूको खराब अथवा सही समय दिनहरू निर्धारण गर्दैन कि। जस्तो म असफल भएँ भने चाहिँ मलाई 1% पनि लागेको छैन, होइन। जस्तो समय इमोसनल्ली मात्रै, भावनात्मक रूपमा अथवा मैले सोच्ने यो समय चाहिँ मलाई अलिक त्यति ठिकठाक लागेको छैन है भन्ने मात्रै हो कि, बुझ्नु नि। इमोसनली मान्छेहरू सबै कुराहरू पुग्दा पुग्दै, सबै राम्रो हुँदा हुँदै पनि तपाईँ इमोसनल्ली कहिलेकाहीँ कमजोर हुनुहुन्छ नि त, कमजोर महसुस गर्नुहुन्छ। यो चाहिँ मैले अहिले इमोसनल्ली अलिकति मान्छेहरूले मेरो बारेमा गलत धारणा बनाइरहेका छन् कि, गलत बुझिरहेका छन् कि भन्ने मात्रै हो। जस्तो मैले काम रोकिएको भन्ने त होइन, अथवा म एकदमै असफल भएँ, यो मेरो एकदम खराब समय हो व्यावसायिक हिसाबले, अरू हिसाबले भन्ने चाहिँ होइन। किनभने मैले काम गरिरहेको छु। यस्तो खराब समयमा नि मेरो दुईवटा फिल्म रिलिज हुँदैछ भनेपछि त यसलाई खराब भन्यो भने त मान्छे भगवान्ले सुनेर मलाई साँच्चीकै खराबै ल तँलाई रहरै लागेको रहेछ भनेर चाहिँ खराबै समय देलान् भन्ने पिर भइसक्यो। त्यस्तो होइन, के अलिकति इमोसनल्ली चाहिँ म अलिकति पहिला जे उत्साहित ऊर्जावान मान्छे थिएँ, त्यो अलिकति कमजोर भएको भन्ने मात्रै हो। अब यसपछि त म फेरि आफ्नो लयमा फर्किहाल्छु मलाई।